असफल मानिसहरू दुनियाँको डरले आफ्नो सोच बदल्ने गर्छन्, तर सफल मानिसहरू आफ्नो सोचले दुनियाँ बदल्ने गर्छन्। नमस्कार, म विश्वरमण न्यौपाने सदा चाहिँ आज पनि एउटा नयाँ प्रेरक प्रसङ्ग लिएर यहाँहरूका सामु उपस्थित भएको छु। मेरो यो प्रेरक प्रसङ्गको 111औं श्रृङ्खला हो। आजको श्रृङ्खलामा म हामीहरूले मानिसहरूलाई कस्ता मानिसहरूलाई कसरी सम्मान गर्ने, कति सम्मान गर्ने भन्ने विषयमा केही प्रसङ्गहरू राख्ने जमर्को गर्दछु। आदरणीय महानुभावहरू, एउटा कुनै गाउँमा एकजना असाध्यै सिद्ध हस्त सूचीकार रहेछन्। उनको कलाले गर्दा सबै उनका ग्राहकहरू असाध्यै सन्तुष्ट थिए अथवा उनले असाध्यै राम्रा लुगा सिलाउँथे। त्यसैले गर्दा उनको नाम चारै दिशा फैलिएको थियो। अनि उनको एउटा 4 कक्षामा पढ्ने छोरा थियो। त्यो छोराले उनले दैनिक रूपमा आफ्ना बाबुहरूले त्यो कपडा काटेको, त्यसलाई जोडेर कपडाको आकार प्रकार र स्वरूप प्रदान गरेको निहालिरहेका थिए। अनि सबै मानिसले उनलाई स्याबासी दिइरहेको पनि उनले निहालिरहेका थिए। अनि उनलाई त्यो आफ्ना बाबाले गरेको कर्म निहाल्दाखेरि एउटा अनौठो कुराले छोयो कि उनका बाउले जब कपडाहरू टुक्र्याउँथे, टुक्रा टुक्रा पार्थे अथवा काट्थे, छुट्याउँथे, अनि त्यो काट्ने र छुट्याउने कैँचीलाई भने आफ्नो चकटी मुनि राख्थे अथवा आफ्नो पाउ मुनि राख्थे, गोडा मुनि राख्थे। अनि जब त्यो लुगा सिलाएर एउटा राम्रो स्वरूप र आकार दिन्थे, त्यो आकार दिने सियोलाई भने उनले शिरमा उनेर राख्थे अथवा आफ्नो टाउकोमा राख्थे। अनि त्यो बच्चालाई त्यो कैँची जसले काटेर छुट्याएको छ त्यसलाई जहिले पनि गोडा मुनि, अनि त्यो जसले जोडिराखेको छ त्यसलाई जहिले पनि शिरमाथि, किन होला भनेर उसलाई जिज्ञासा लागिरहेको थियो। एक दिन शनिबारको दिन उसलाई स्कुल पनि जानु परेन। त्यसै दिन उसले आफ्ना पिताजीलाई सोध्यो, बाबा मैले धेरै दिनदेखि तपाईँको कामलाई निहालिराखेको छु, तपाईँको प्रशंसा पनि सुनेको छु र तपाईँको काम निहाल्दा मलाई दुईटा जिज्ञासाले छोयो, के म तपाईँलाई प्रश्न गर्न सक्छु? त्यसपछि पिताजीले भने, भन त बाबु के हो? भनेपछि हजुरले जब कपडा काट्नुहुन्छ त्यो कपडा काट्ने कैँचीलाई आफ्नो पाउ मुनि राख्नुहुन्छ, अनि तर त्यो कपडा जोड्ने सियोलाई भने हजुर शिरमा राख्नुहुन्छ, किन? भनेपछि पिताजीले मुसुक्क हाँसेर भनेछन्, हेर बाबु, यो समाजमा, यो देशमा अथवा यो ब्रह्माण्डमा कैयौँ मानिसहरू त्यस्ता छन् जो विखण्डनमा रमाउँछन्, जो छुट्याउन चाहन्छन्, जो अलग गर्न चाहन्छन्। तिम्रो परिवारमा, समाजमा, देशमै पनि देशलाई टुक्र्याउन चाहने, समाजलाई टुक्र्याउन चाहने, परिवारमा पनि परिवारका सदस्यहरूको बीचमा फाटो ल्याउन चाहने, उनीहरू सम्झौताको पुल पुलेसो बनाउनुभन्दा विखण्डनका पर्खालहरू बनाउने मानिसहरूको बिगबिगी छ। यो कैँचीले पनि संयोजन गर्दैन, यसले जोड्दैन, यसले सम्झौता गराउँदैन, यसले सहमिलन र पुनर्मिलनको काम गर्दैन, बरु यसले छुट्याउँछ। त्यसैले यो छुट्याउने वस्तुलाई मैले आफ्नो पाउ मुनि राखेको हुँ। र योबाट के सन्देश दिन चाहन्छु भने जसले विखण्डनमा रमाउँछ त्यस्तालाई हामीले सम्मान गर्ने होइन, तिनलाई आफूभन्दा तल राख्नुपर्छ। अनि हेर त, त्यो सियोले आफू कहिल्यै पनि लुगा लाउँदैन, आफू नाङ्गो छ, तर दुनियाँलाई लुगा सिलाइदिन्छ, दुनियाँलाई जोडिदिन्छ, दुनियाँको लाज बचाइदिन्छ। ती टुक्रा टुक्रालाई उसले संयोजन गर्छ, उसले सम्झौता गराइदिन्छ, सहमिलन गराइदिन्छ, एउटा आकार प्रकार र स्वरूप प्रदान गर्छ र सबलाई काम लाग्ने चिज बनाउँछ अथवा ऊ सकारात्मक हुन्छ। त्यसैले त्यस्ता सकारात्मक र समाजलाई जोड्ने आदर्श व्यक्तिहरूलाई हामीले जहिले पनि आफूभन्दा माथि राख्नुपर्छ, शिरमा राख्नुपर्छ, ताकि उनीहरूलाई सम्मान गर्न सकियोस्। त्यो भनेपछि अनि त्यो बच्चा पनि बडा गजबले सन्तुष्ट भएछ, गजब रहेछ बाबा यसको सिकाइ, म मेरो स्कुलको प्रतियोगितामा यो कथा भन्छु है। उसले भन्छ, बाबाले भन्छ, हुन्छ बाबु, यो सन्देश तिमीले आफ्नो स्कुलमा पनि दिनु। हस् आदरणीय महानुभावहरू, यस्तै यस्तै प्रेरणादायी सन्देशहरूका साथमा पुनः अर्को भिडियो लिएर फेरि आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।